आज सामाजिक सञ्जालमा समीक्षा अधिकारीको बारेमा आएका न्युजहरू हेरेर आश्चर्यचकित भएका छन्। हुन त योभन्दा ठुला प्रहारहरू खपि नसकेकी कहाँ हो, तर आज सामाजिक सञ्जालमा आएको कुराले अस्ट्रेलिया वा अन्य देश बस्ने विद्वान दाजुभाइ दिदीबहिनीहरूलाई प्रश्न सोध्न चाहन्छु, यहाँनिर मेरो के गल्ती भयो? एउटा उमेर पुगेको मान्छे अस्ट्रेलिया नियम परिधिभित्र रहेर आफ्नो बसाई अस्ट्रेलियामा लम्ब्याएर बस्दा एकतर्फी रूपले अलिकति कुरा पनि नबुझी किन म माथि प्रहार गर्नुभयो? प्रश्न चिन्ह छ। अहिलेको मेरो भिजा निवेदकको स्थितिमा फाइनेन्सको केही डकुमेन्ट थप गर्नुपर्ने परिस्थितिमा मैले पठाइसकेको छु। भएको त्यति हो। म एउटा अँध्यारो समयलाई आफ्नो बलबुता र दर्शक शुभचिन्तकको मायाले बिर्सेर अगाडि बढ्न खोज्दै गर्दा किन मेरो बदनाम गराउन उद्यत हुनुहुन्छ? मैले भोग्नुपर्ने भोगिसकेँ, सहनुपर्ने सकिसकेँ। प्लिज मलाई नगिजोल्नुहोस्। मेरो व्यक्तिगत कुराहरू हुन्छन्, मेरा अनुभूतिहरू, मेरो बिना मेरा भिजाको स्ट्याटस चेक गर्न तपाईँ बसेको देशको कानुनले दिन्छ? यो प्रश्न चिन्ह। मसँग एकचोटि सोधेको भए दिदीको बारेमा नै तपाईँहरूलाई म बताउँथेँ। मेरो दिदीले कुनै नियम तोडेर होइन, अस्ट्रेलियाको नियम परिधिमा रहेर त्यहाँ पढ्दैछ। दिदीसँगको कुरा जोडेर प्लिज म र मेरो परिवार तथ्यहीन कुरा नलेखिदिनुहोस्। सक्नुहुन्छ दुईवटा मिठा शब्द बोलिदिनुहोस् जसले मनोबल बढाओस्। सक्नुहुन्न मलाई मानसिक तनाव नदिनुहोस्। आज यति मात्र भन्न चाहे कि ब्ल्याक लिस्टमा परेको भन्ने खबर सरासर झुटो हो। मलाई अहिले तीज कार्यक्रमको लागि दिदीबहिनी इभेन्टले बोलाएको हो। म 18 वर्ष पुगिसकेको छु र मैले गायकी एप्लाई गरेकै छु, गार्जियनसिप एप्लाई गरेकै छु भन्ने कुरा सरासर झुटो हो। यस्ता भ्रामक समाचारमा विश्वास नगरिदिनु हुन विनम्र आग्रह गर्दछु। फेरि पनि यो सबै भन्दै गर्दा म देश र विदेशमा रहेका समस्त मेरा भगवान सरका दर्शकको माया, ममता र सद्भावले पटक पटक टुक्रिएको फेरि जोडिँदै गरेकी तपाईँकी चेली हुँ भने कुनै गलत काम गरेको छैन। यदि गलत गरेकी छु भने म त्यसको सजाय भोग्न तयार छु। सबैको राम्रो होस्, सबैको जय होस्। तपाईँकी समीक्षा अधिकारी।